दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसभित्र गगन थापाजीहरू भागाभागको अवस्थामा पुग्ने परिस्थिति झनपछि झन जटिल बन्दै गइरहेको छ। दर्शकवृन्द, रवि लामिछाने विरुद्ध संसदमा गगन थापाजीले देखाएको प्रमाण अहिले पार्टीभित्रै माग हुन थालेको छ। खोइ गगन थापाजी त्यो प्रमाण भनेर तल्लो तहका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हुँदै माथिल्लो तहका नेताहरूले पनि खोजी गरिरहेका छन्। नेपाली काङ्ग्रेसका चर्चित नेता डाक्टर सुनिल शर्माले यो प्रश्न बारम्बार उठाइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा रवि लामिछानेको गिरफ्तारीका विरुद्धमा ऐक्यबद्धता जनाउन उपस्थित भएका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको सदस्यता पत्र च्यात्दै मैले आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता प्राप्त गरेँ भन्दै सगर्व राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता पत्र देखाएका छन्। त्यो सदस्यता देखाउँदै उनीहरूले ठाडो चुनौती दिइरहेका छन् कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई तपाईले संसदमा हल्लाएको रवि लामिछाने विरुद्धको भनिएको प्रमाण खोइ।
गगन भनेको यस्तो गद्दार हुनुहुँदो रहेछ कि रविजी जस्तो मान्छेलाई आर्जु भाउजूको पेटीकोटभित्र पसेर हेरी रविलाई चाहिँ कारबाही गर्नुपर्छ। गगनजीले अहिले पनि त्यो प्रमाण देखाइदिनु भयो भने यो च्यातेको क्रियाशील सदस्य फेरि च्यातेर यो त्यागेर फेरि म यही काङ्ग्रेसको क्रियाशील सदस्य लिन तयार छु। फेरि।
ए बाबु, अब काङ्ग्रेस भन्ने घाँस खान्छ क्या?
म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, बरु यो खारेज हुन्छ भने खारेज होस्। आज म रविजीको न्यायको लागि यो हस्ताक्षर अभियानमा हस्ताक्षर गर्दैछु।
कार्डमा हेर्दा त तपाईँ त नेपाली काङ्ग्रेसको कार्ड लाउनु भएको छ अनि रासपाको कार्यालयभित्र यहाँ हस्ताक्षरमा आउनु भएको छ।
हजुर।
खासमा कुरा के हो?
ए, हामीले नेपाली काङ्ग्रेस छोडेर राजसभामा प्रवेश गरेको हो। कसरी गगन थापालाई तुलना गर्नुहुन्छ तपाईँले? रवि लामिछानेको तुलनामा तपाईँ कसरी गर्नुहुन्छ? हामीले गगन थापालाई यिनीहरूको अनुहार हेर्न मन छैन, यिनीहरूको पाकेको फर्सी कुहिएको फर्सी भइसक्यो।
आज नयाँ प्रमाणहरूको खोजी गर्दै हुनुहुन्छ तपाईँ। ती नयाँ प्रमाणहरूको खोजी चाहिएन। तपाईले संसदमा हल्लाएको प्रमाण खोइ। नेपाली काङ्ग्रेसको कार्यकर्ता पंक्तिबाट यो माग्न सुरु भयो। दर्शकवृन्द, यो प्रमाण मैले गगन थापाजीलाई डे वानदेखि मागिरहेँ। मैले जबसम्म गगन थापाजीले 2 महिनासम्म संसद अवरोध गर्नुभयो तबसम्म मैले छ कि त प्रमाण भन्ने आशंका त व्यक्त गर्नै पर्यो नि। किनभने रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा माइन्युटमा के लेखेका छन् के थाहा, पत्राचार गरेका छन् कि के थाहा। गोर्खा मिडिया प्रालीमा 15% सेयर स्वामित्व त थियो रवि लामिछानेको, स्वेट सेयर बापतमा प्राप्त गरेको भए पनि स्वामित्व 15% भइसकेपछि त्यो स्वामित्वको आधारमा बोर्ड निर्णय गर्ने बेलामा सहकारीबाट कर्जा लिने, कर्जा प्राप्त गर्ने, अमुक सहकारीबाट यति रकम कर्जा लिने भनेर निर्णय पो गरेका छन् कि? त्यो निर्णय गरे भए त कुनै पनि सहकारीबाट कुनै पनि कम्पनीले कर्जा लिन पाउँदैन भन्ने कुरा त मलाई जानकारी छ। त्यो गल्ती रवि लामिछानेले जानकारी नपाएर गरेका पो छन् कि? त्यो सोचाइ त स्वाभाविक रूपमा पर्ने भयो। त्यसकारण गगन थापाले हल्लाउँदै गरेको प्रमाण साँच्चै भन्दा प्रमाण हो कि भन्ने मलाई पनि परेको थियो। तर क्रमिक रूपमा जब संसदीय समिति गठन भयो दर्शकवृन्द, रवि लामिछाने लक्षित 5वटा सहकारीहरू हुँदै अरू सहकारी पनि थिए अनुसन्धानको दायरामा, तर कुनै पनि सहकारीमा जहाँ 87 अर्ब घोटालाको प्रमाण संसदीय छानबिन समितिले फेला पार्यो, 87 अर्ब रुपैयाँ घोटाला, त्यो घोटाला फेला पार्ने बेलामा कुनै पनि सहकारीमा रवि लामिछानेले कुनै पनि भूमिकामा कर्जा प्राप्त गरेको, कर्जा प्रवाह गरेको अथवा कुनै पनि सहकारीको सञ्चालकको भूमिकामा रहेको पाइएन। गोर्खा मिडिया प्रालीमा कार्यरत रहँदा पनि रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा लिने भनेर निर्णय गरेको अथवा पत्राचार गरेको पाइएन भनेर त्यो प्रतिवेदनमा प्रष्ट साथ लेखिएको छ। तर गोर्खा मिडिया प्रालीमा आएको विभिन्न सहकारीको रकम रवि लामिछानेले खर्च गरेको देखियो। यो आधारमा सहकारी ठगीको मुद्दा लाग्छ कि लाग्दैन? अब नेपाली काङ्ग्रेस पार्टीभित्र इमान्दार नेता कार्यकर्ताहरूले गगन थापालाई, शेरबहादुर देउवालाई, रमेश लेखकलाई, रामहरि खतिवडालाई, विश्वप्रकाश शर्मालाई यदि नैतिक मूल्य र मान्यतामा नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्न चाहेको छ, अलिकति पनि लोकतान्त्रिक पद्धतिमा हामी जानुपर्छ भन्ने सोच नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिमा छ भने सबैले मैले अघि नाम उल्लेख गरेका नेताहरूसँग सोध्नुपर्छ, के कारणले रवि लामिछानेका विरुद्धमा सहकारी ठगी मुद्दा आकर्षित गरियो? गोर्खा मिडिया प्राली सहकारी त होइन, कम्पनी हो। गोर्खा मिडिया प्राली अन्तर्गतको ग्यालेक्सी 4K टेलिभिजनमा कार्यक्रम उत्पादन र कार्यक्रम सञ्चालन, यो दुईटा जिम्मेवारी सहित प्रशासनिक जिम्मेवारी सम्हाल्ने भनेर जो MOU गरिएको छ अथवा जीबी राईसँग तत्कालीन गोर्खा मिडिया प्रालीको अध्यक्षसँग रवि लामिछानेले गरेको जो सम्झौता हो, त्यो सम्झौताले रवि लामिछानेको जिम्मेवारी के हो गोर्खा मिडिया प्रालीमा, त्यो प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यो जिम्मेवारी वहन गर्दै गर्दा रवि लामिछानेले कुनै सहकारीबाट रकम ल्याएका छन् कि छैनन् त गोर्खा मिडिया प्रालीमा? कतै पनि देखिन्न प्रमाण। त के प्रमाण देखाएका थिए त गगन थापाले, विश्वप्रकाश शर्माले, रामरी खतिवडाले, धनराज गुरुङले, रमेश लेखकले? त्यो प्रमाण त देखाउनु पर्यो नि त। त्यो प्रमाण देखाउन नसक्ने अनि लगेर सहकारी ठगीको मुद्दा चलाएर रवि लामिछानेलाई जसरी पनि जेल चलान गर्ने यो मूर्खतापूर्ण काम नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले किन गर्यो? यसको जवाबदेहिता कसैप्रति हुने होइन। यस्तो पद्धतिलाई लोकतान्त्रिक पद्धति मानिदिनु पर्ने हो नेपाली जनताले। त रवि लामिछाने अहिले रूपन्देहीको कारागारमा बसिरहेका छन्। रूपन्देहीमा सञ्चालित सुप्रिम सहकारी प्रकरणसँग जोडिएको मुद्दा हो। सुप्रिम सहकारीमा रवि लामिछानेको नाममा खाता खोलियो। रवि लामिछाने बुटोल। रवि लामिछानेको उपस्थिति भयो कि भएन त खाता खोल्दा? आवश्यक पर्छ कि पर्दैन? सुप्रिम सहकारीको अध्यक्ष को? जीबी राई हो। सञ्चालक को? जीबी राई हो। लगायत अरू पनि छन् सञ्चालकहरू, तर रवि लामिछाने त सञ्चालक छैन। रवि लामिछानेको नाममा 2 करोड 4 लाख रुपियाँ कर्जा प्रवाह गरियो। त्यो 2 करोड 4 लाख रुपियाँ कर्जा पाउँ भनेर रवि लामिछानेले निवेदन दिएका छन् कि छैनन्? निवेदन दिएका छन् भने त्यो निवेदनमा रवि लामिछानेको दस्तखत छ कि छैन? बिना दस्तखतको निवेदन कसैले दियो भने त्यसको नाममा 2 करोड रुपियाँ पनि कर्जा प्रवाह हुन्छ। सुप्रिम सहकारीको सञ्चालक समितिको जिम्मेवारी के हो त? यदि त्यसरी कर्जा प्रवाह गरिएको छ भने कमसे कम न्यूनतम रूपमा पनि हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने सम्बन्धित कर्जावाला अथवा रवि लामिछाने जसको नाममा कर्जा प्रवाह भयो 2 करोड 4 लाख रुपियाँ, त्यो व्यक्तिको दस्तखत चाहियो कि चाहिएन? माग फारम भर्ने बेला दस्तखत चाहियो, कर्जा बुझिलिने बेला दस्तखत चाहियो। कसरी सोध्ने गगन थापालाई? सुप्रिम सहकारीबाट 1 अरब रुपियाँ रवि लामिछानेले कर्जा पाउँ भनेर माग फारम भरेको कागज यी भनेर संसदको बैठकमा त्यो हल्लाको कागज कहाँ गयो? गगन थापालाई च्याप्प समातेर यो कागज तिमीले पेश नगर्दासम्म तिमीलाई छोडिँदैन भनेर आजभोलि चाहिएको थियो माओवादी जनयुद्ध। वास्तवमा यस्तै प्रवृत्तिका कारवाही त हुन्थे जनयुद्धकालमा। गगन थापा जस्ता आपराधिक मूल्य र मान्यतामा राजनीति गर्ने पात्रहरू च्याप्प समातेर अपहरणको शैलीमा लगेर कोठामा थुनेर कबुल गराइन्थ्यो। खोइ कागज? रवि लामिछाने विरुद्ध 2 महिनासम्म संसदलाई गुमराहमा पार्दै हल्लाएको कागजको चिरकटो खोइ कसले सोध्ने आज? सत्ताले सोध्दैन, सत्ता उनकै छ, गगन थापाकै। युद्धमा कोही छैन। कुनै एउटा आपराधिक चरित्रको सङ्गठन चाहिएको हो अब यो देशमा। अपहरण गर्ने र बदमासहरूलाई, कानुन मिच्नेहरूलाई, कानुन हातमा लिनेहरूलाई दण्डित गर्ने खालको एउटा भूमिगत सङ्गठनको आवश्यकता पर्न थाल्यो अब देशमा। होइन भने सरकारले न्यायिक विवेक देखाएन, प्रहरीले न्यायिक विवेक देखाएन, सरकारी वकिलले न्यायिक विवेक देखाएन, हुँदा हुँदा अदालतका न्यायाधीशहरूले पनि अदालतकै मानमर्दन हुने किसिमका गतिविधिहरू गरिरहेका छन्। दर्शकवृन्द, त्यो देखेको कुरा हो। उदाङ्ग छ। पार्टीको कोटा प्रणाली लागू गरेर पार्टीका सक्रिय कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्त गर्ने जो प्रक्रिया चल्यो, यसले गर्दा नेताहरूको आज्ञा विपरीत न्यायाधीशहरू पनि जान नसक्ने अवस्था भयो। होइन भने रवि लामिछाने विरुद्धको प्रमाण के हो? गगन थापाले हल्लाएका थिए, उनले देखाउन सकेनन्। उनलाई सुप्रिम सहकारीमा कमसेकम प्रहरीले रवि लामिछानेको बयान गराउँदै गर्दा रवि लामिछाने विरुद्धको कुनै प्रमाण नभेटिएपछि गगन थापाले देखाएको प्रमाण छ कि गगन थापासँग सोध्नुपर्ने होइन र? संसदमा त्यसरी जो प्रमाण हल्लाइएको थियो, जुन उनले हल्लाएको प्रमाणको आधारमा संसदीय छानबिन समिति गठन भयो, त्यही संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको मन्त्री परिषदले रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको मुद्दा लगाउने निर्णय गर्यो। त्यो मुद्दा चलाइयो। मुद्दा चलाइएपछि अदालतमा दर्ता गर्दा त्यही सरकारी वकिलले अभियोग पत्रमा माग गरे अनुसारको प्रमाणहरूलाई मध्यनजर गरेर पछि ठहरे बमोजिम हुने गरी, यो कानुनी प्रक्रिया नै हो दर्शकवृन्द, सुरु अदालतको बाध्यता हो यो। सुरु अदालतले अभियोग पत्रमा देखाइएको जो लिइएको मागदाबी, अभियोग पत्रमा लिइएको मागदाबीलाई मध्यनजर गरेर पछि ठहरे बमोजिम हुने गरी भनेर धरौटी अथवा तारिखमा राख्ने हो। धरौटी तारिखमा राखेको थियो सुप्रिम सहकारीमा, त्यो पनि 1 करोड रुपियाँ। अब बारम्बार चर्चा आइरहेको कुरा के हो भनेपछि रवि लामिछानेले 2 करोड 4 लाख रुपियाँ सुप्रिम सहकारीबाट कर्जा स्वीकृत गराएको र उनले कर्जा बुझेको प्रमाण देखियो, बिना दस्तखतका प्रमाण। दर्शकवृन्द, हामीले सम्झना गर्नुपर्छ, सुप्रिम सहकारी प्रकरणमा पहिले नै रूपन्देही जिल्ला प्रहरी कार्यालयले जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता गराएको थियो, जुन मुद्दामा रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। प्रतिवादी नबनाएर मुद्दा दर्ता गराउने बेलामा प्रहरी प्रतिवेदनमा लेखिएको के थियो भनेपछि हामीले बहुत सम्झना गर्नुपर्ने कुरा हुन्छ। रवि लामिछाने बुटोलको नाममा कर्जा प्रवाह भएको देखिएको, तर कानुनी प्रक्रिया केही पनि पुरा गरेको नदेखिएको हुनाले रवि लामिछानेलाई यहाँ प्रतिवादी बनाउन आवश्यक भएन। सुरुको प्रहरी प्रतिवेदनको अथवा सरकारी वकिलले तयार गरेको अभियोग पत्र जो जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको थियो त्यसको बेहोरा हो यो। यो बेहोरा सर्वोच्च अदालतमा पनि पेश भएको छ तत्कालकै अवस्थामा, रवि लामिछाने गृहमन्त्री रहँदैको अवस्थामा। त्यो बेला महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेका विरुद्धमा कतै कुनै जिल्लामा उजुरी छैन भनेर पत्र दिएपछि त्यो पत्र अवैधानिक भयो भनेर सर्वोच्च अदालतमा परेको उजुरीको सुनवाई हुनै गर्दा सर्वोच्च अदालतको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतबाट त्यो मिसिलको सक्कलै प्रति झिकाएको थियो। त्यो बेलामा विशेष चर्चित थियो। यदि त्यो बेला रवि लामिछाने दोषी देखाइएको भए, त्यो बेला रवि लामिछानेको नाममा मुद्दा चलेको भए सर्वोच्च अदालतले त्यही बेला रवि लामिछानेलाई गृहमन्त्रीबाट राजीनामा देऊ, तिमी विरुद्ध उजुरी परेको रहेछ, आफू विरुद्ध उजुरी परिसकेको अवस्थामा तिमीले अनुसन्धान प्रक्रियालाई मार्ग प्रशस्त गर्नुपर्छ भनेर आदेश गर्ने अवस्था रहन्थ्यो। तर सर्वोच्च अदालतले त्यो प्रमाणको अभावमा रूपन्देही जिल्ला अदालतमा दर्ता भएको सक्कल मिसिलको अध्ययन गर्दा त्यो बेला सपना प्रधान मल्ल र सारङ्गा श्रीमानको संयुक्त इजलास थियो। दुईजना न्यायाधीशहरूको संयुक्त इजलासबाट त्यो मुद्दाको सुनवाई हुँदै गर्दा त्यो जिल्ला अदालत रूपन्देहीमा पेश गरिएको रवि लामिछानेको विरुद्ध कुनै पनि प्रमाण छैन भन्ने तथ्य उल्लेखित प्रहरी प्रतिवेदनलाई स्वीकार गरिएको छ। तर पछि पूरक जाहेरीको आधारमा मुद्दा चलाइयो। त्यो पूरक जाहेरीको आधारमा चलाइएको मुद्दामा जो पूरक जाहेरी तयार गरिएको छ त्यो पूरक जाहेरीमा जाहेरवाला भनेर उल्लेख गरिएका व्यक्तिहरूले हामीले रवि लामिछानेको विरुद्धमा उजुरी गरेका होइनौँ भनेर त बोलिरहेका छन्। अनि गगन थापाको बुद्धिको बिर्को किन खुल्दैन त? यी सबै तथ्य रवि लामिछाने विरुद्ध त आकर्षित भइरहेका छैनन् नि त। सबभन्दा पहिले त 2 करोड 4 लाख रुपियाँको कर्जा स्वीकृति र पछि कर कट्टी गरेर अथवा ट्याक्स काटेर 1 करोड 96 लाखको रवि लामिछानेको नाममा चेक काटियो। त्यो रवि लामिछानेको नाममा काटिएको चेक कहाँ जम्मा भयो त? सबभन्दा पहिले त्यो चेक रवि लामिछानेले बुझे कि बुझेनन्? बुझेका छैनन्। अनि अरू कसैले रवि लामिछानेको नामको चेक बुझेर रवि लामिछानेकै खातामा लगेर जम्मा गरेको भए पनि प्रश्न उठ्थ्यो एउटा, यहाँ केही शङ्का छ भन्ने कुरा हुन्थ्यो। कहाँ लगेर जम्मा गरियो त भनेपछि गोर्खा मिडिया प्रालीको ग्लोबल आइमी ब्याङ्कमा रहेको खातामा जम्मा गरियो। रवि लामिछाने आफै गएर जम्मा गरे त छैनन्, फेरि एकजना कोही गुरुङ नाम गरेकी महिलाले जम्मा गरिन्, गुरुङ थर गरेकी। त उनलाई रवि लामिछानेले गोर्खा मिडिया प्रालीको खातामा लगेर जम्मा गर भनेर रवि लामिछानेले अराएको हो कि होइन त? त्यो पनि पुष्टि हुन सकेका छैन। होइन भनेर उनले बोलेकै छिन्। कसले पठाएको त? एकजना सागर केसी भन्ने सुप्रिम सहकारीका एकजना सरले पठाउनु भएको हो। चेक कसले काटेको? सागर केसी सरले काट्नु भएको। चेक कसले दिएको तिमीलाई? सागर केसी सरले दिनुभएको। भाउचर कसले बनाएको?
सागर केसी सरले बनाउनु भएको हो। सागर केसी भनेको को त? रवि लामिछानेको कर्मचारी कि जीबी राईको कर्मचारी? ए गगन थापाजी, गम्भीर बन्नुहोस्, तपाईँले बुद्धिको बिर्को खोल्नुहोस्। नेपाली काङ्ग्रेसको महामन्त्री त बन्नुभयो, त तपाईप्रति नेपाली जनताले निकै आशा गरेका हुन्। नेपाली काङ्ग्रेसभित्रको युवा नेतृत्व यो व्यक्तिले पक्कै पनि यो देशको राजनीतिमा काँचुली फेर्छ, यो देशको बिग्रिएको राजनीतिलाई ट्र्याकमा ल्याउँछ भनेर आशा गरिएको पात्र हो तपाईँ। कहाँ भासिनुभयो गगन थापाजी तपाईँ? अहिले पनि केलाउँदै हुनुहुन्छ यी सीआईबीले तयार गरेको रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण। सुप्रिम सहकारीको प्रमाण हल्लाउँदै गर्नुहुन्थ्यो, सूर्यदर्शन सहकारीको प्रमाण हल्लाउँदै गर्नुहुन्थ्यो, अब सीआईबीले तयार गरेको प्रमाण हल्लाउन थाल्नुभयो तपाईँले। पत्रकार सम्मेलन गरेर सीआईबीले तयारी गरेको प्रतिवेदन भनेर सयौं पन्नाको एउटा फाइल उहाँले पल्टाउँदै हुनुहुन्थ्यो एउटा पत्रकार सम्मेलनमा रवि लामिछानेका विरुद्धका प्रमाण भन्दै। यति गिर्दो राजनीति पनि हुन्छ, यस्तो नाङ्गो राजनीति पनि हुन्छ। एउटा निर्दोष व्यक्तिलाई जेलमा पुर्याएर त्यो व्यक्तिका विरुद्धमा यो हो प्रमाण भनेर देखाइदिए हुन्छ। सबभन्दा सजिलो त संसदमै सभामुखको टेबलमा लगेर देखाइदिनुहोस्, सभामुखबाट वाचन गर्न लगाइदिनुहोस्, सुप्रिम सहकारीमा लगेर पेश गरिदिनुहोस् अथवा रूपन्देही जिल्ला अदालतमै लगेर पेश गरिदिनुहोस्। सूर्यदर्शन सहकारीको 1 करोड रुपैयाँ रवि लामिछानेले कर्जा लिएको तमसुक कहाँ देखाउँ, कहाँ पेश गरौँ भनेर संसदमा चिच्याउनु भएको थियो गगन थापाजी। कास्की जिल्ला अदालतमा लगेर पेश गरिदिनुहोस्, अन्त परेन। सक्नुहुन्न कतै भनेपछि पत्रकार सम्मेलन गरेर जसरी यी सीआईबीले तयार गरेका रवि लामिछाने विरुद्धका प्रमाणहरू भनेर एउटा बौलट्टी पाराले गगन थापाजीले आफूलाई पत्रकार सम्मेलनको आवरणमा प्रस्तुत गरेको देखियो। यो अशोभनीय हो। एउटा राजनीतिक नेतृत्वमा पुगेको व्यक्तिले यस्तो नाङ्गो रूपमा आफूलाई प्रस्तुत गर्नु शोभनीय हुँदैन। आज रवि लामिछानेले सहकारीको ठगी गरेका छैनन् भन्ने भाष्य देशव्यापी रूपमा स्थापित भइसकेको छ मात्र होइन, विदेशतिर पनि यो भाष्य स्थापित भइसकेको छ। प्रत्येक नेपाली नागरिकले बुझिसकेका छन् कि रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा लिएका छैनन् र गोर्खा मिडिया प्रणालीमा आफू कार्यरत रहँदा रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा ल्याउने भनेर पत्राचार गरेका छैनन्, कर्जा ल्याउने भनेर बोर्ड बैठकमा निर्णय पनि गरेका छैनन्। उनको दस्तखत कतै पनि देखिएको छैन। छैन भने उनलाई जेलमा किन? यो प्रश्न आज 30 लाख पुगिसके दस्तखत गर्ने जनता। रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भयो भनेर यो अन्यायका विरुद्धमा ऐक्यबद्धता जनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालयहरूमा र अन्य विभिन्न ठाउँमा गाउँ गाउँबाट दस्तखतहरू सङ्कलन भइरहेको छ। 30 लाख पुगिसक्यो। यसले के सङ्केत गरिरहेको छ गगन थापाजी? अझै पनि तपाईँको बुद्धिको बिर्को नखुल्नु दुखद पक्ष हो, आश्चर्यजनक हो। यो अवस्थाबाट माथि निस्किन जरुरी छ। अन्याय कसैका विरुद्धमा हुनु हुँदैन। अझ मैले धेरै पटक चर्चा गर्ने गरेको छु फौजदारी न्यायको सर्वमान्य सिद्धान्त। फौजदारी न्यायको सर्वमान्य सिद्धान्तले भनेको छ कि हरेक कानुन पढेको विद्यार्थीले बुझेको कुरा हो यो। दशौं अपराधी व्यक्तिहरू छुटुन्, सजाय मुक्त होउन्, तर एउटा पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। यो रवि लामिछानेको हकमा किन आकर्षित भएन? मैले प्रत्येक न्यायमूर्तिहरूसँग पनि उठाउनु पर्ने प्रश्नको रूपमा यो देखिरहेको छु। न्यायमूर्तिसँग फौजदारी न्यायको सिद्धान्तले रवि लामिछानेलाई जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने मान्यता स्थापित गर्छ, आकर्षित हुन्छ यो? फौजदारी न्यायको सिद्धान्तले रवि लामिछानेको हकमा के भन्नुपर्ने हो? यो प्रत्येक न्यायाधीशहरूले पनि गम्भीरतापूर्वक हेर्नुपर्ने कुरा हो। सबैभन्दा मुख्य कुरा त गणतन्त्रका खम्बाहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, यो देशको सरकारको नेतृत्व गरिसकेका 6 जना नेताहरू हुनुहुन्छ अहिले गणतन्त्रका खम्बाहरू। तपाईँहरू 6 जना एकै ठाउँ बसेर गम्भीर रूपमा छलफल गर्नुहोस् त, कता लाँदैछौँ हामीले गणतन्त्रलाई? यो लोकतान्त्रिक पद्धति हो कि होइन त? संसदीय मान्यतामा हामी रह्यौँ कि रहेनौँ त? अपराधीलाई उन्मुक्ति, निर्दोषलाई जेल, यो प्रवृत्तिका साथ हामी अगाडि बढिरहेका छौँ भने हामीले लोकतान्त्रिक पद्धति स्थापित गर्दैछौँ, गणतन्त्रको जग बलियो बनाउँदैछौँ। रवि लामिछानेलाई जुन अभियोगमा जेलमा पुर्याइएको छ ती 5वटा सहकारीहरूका सञ्चालक जीबी राई हुन्।
जीबी राई कहाँ छन् अहिले? रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदासम्म जीबी राईको खोजी सक्रिय रूपमा भएकै थियो। यदि त्यो नाटकीय थियो भनेर रवि लामिछानेका विरुद्धमा हामीले आशंका व्यक्त गरौँ भने रवि लामिछानेले 2-3 पटक मलेसियाका गृहमन्त्रीसँग टेलिफोनमा संवाद गरेको कुरा त नक्कली थिएन, त्यो त सत्य थियो। सत्यमा आधारित ती घटनाहरू थिए जुन घटनाहरू मलेसियाकै गृहमन्त्रीले पनि आफ्नो ट्विट एकाउन्टमा सार्वजनिक गरेका थिए। मैले नेपालका गृहमन्त्री रवि लामिछानेसँग टेलिफोनमा संवाद गरेँ भनेर मलेसियाका गृहमन्त्रीले आफ्नो ट्विट एकाउन्टमा लेखेका थिए त्यति बेला। त्यस आधारमा पनि रवि लामिछानेले जीबी राईको खोजीलाई सक्रियतापूर्वक अगाडि बढाइरहेका छन् भन्ने मान्यता त त्यो बेला पनि स्थापित भएको थियो। तर रवि लामिछाने गृहमन्त्रीबाट मुक्त भइसकेपछि नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्रीमा जानुभयो। त्यसपछि उहाँले मलेसियाली सरकारसँग सोधखोज, पत्राचार, संवाद केही गरेको सुनियो त दर्शकवृन्द? छैन। किन त? गगन थापाजीले मुख खोल्नु पर्दैन। अहिले नेपाली काङ्ग्रेसकै नेता गृहमन्त्रीमा रहेको बेलामा वास्तविकता के हो त? रवि लामिछाने दोषी हो कि होइन? दोषी छैन भने बिचरालाई किन जेल पुर्याउने त हामीले? हाम्रै कारणले गर्दाखेरि ऊ जेलमा पुगेको छ। अझ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कहाँ गयो तपाईँहरूको न्यायिक विवेक? कहाँ गयो तपाईँको लोकतान्त्रिक चरित्र? कहाँ गयो तपाईँको त्यत्रो 30 वर्षे पञ्चायतकालमा गरेको पञ्चायती निरङ्कुशताका विरुद्ध, पञ्चायतकालीन शासकहरूको अन्यायका विरुद्धमा लडेको त्यो चरित्र आज कस्तो स्खलित भइरहेको छ? यो स्खलनबाट तपाईँहरू कसरी मुक्त हुने? गम्भीर बन्नुहोस्, समीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।